बैशाखको सुरुवाती महिना लटरम्म बारीभरि स्याउ फलेका छन्। स्याउ मात्र होइन, अन्य विभिन्न प्रजातिका फलफुलका बिरुवा फुल्ने र फल्ने क्रम सुरु भइसकेको छ। यो ठाउँ हो धनकुटाको चौबिसे गाउँपालिका 3 कुरुले तेनुपामा पर्ने बन्दुके डाँडा। कुनै समय पानीको अभावले उजाडिएको बस्ती, तर अहिले यही ठाउँ नै स्याउ लगायत विभिन्न प्रजातिका फलफुलले पुरै पहाडै ढकमक्क भएका छन्।
यो धनकुटाको चौबिसे 3मा रहेको यो कृषि फार्ममा छौँ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न खालका बिरुवाहरू छन् जो चाहिँ फलफुल उत्पादनका लागि चाहिँ यी रोपिएका छन्।
अनि यसको चाहिँ म अध्यक्ष हो। अनि अर्को नाम के भन्दा यो नेपालीमा चाहिँ तमोर पर्माकल्चरल लर्निङ ग्राउन्ड भनेको सिक्ने लर्निङ ग्राउन्ड भनेको चाहिँ सिक्ने र सिकाउने थलो।
6 वर्ष भयो यी बिरुवाहरू रोपिएका र भर्खर मात्रै यसले उत्पादन दिन थालेका छन्।
अनि त्यसो भएर यहाँनिर के हुँदैन भनेर सर्च गर्छौँ, कुन कुन हुन्छ बेच्नु हुँदैन भनेर हामीले चाहिँ सर्च गर्छौँ।
खास गरी यो चाहिँ अमेरिकी नागरिकले चाहिँ यो परिकल्पना गरेर यो खालको कृषि क्रान्तिको उदय चाहिँ यहाँबाट सुरु भएको छ।
सर्च गरेर चाहिँ इन्टरनेटमा सर्च गरेर।
भौगोलिक रूपमा उचाइमा रहेको बन्दुके डाँडा, जहाँ सिँचाइ त परै जाओस्, पिउने पानीको समेत चरम अभाव थियो। स्थानीयका अनुसार एक गाग्री पानी ल्याउन बिहान बित्थ्यो। 2045 सालको भूकम्पपछि यहाँका मुहान सुक्न थाले। पानीकै समस्या बढ्दै जाँदा स्थानीय बसाइ सर्न थाले र गाउँ उजाड बनियो। तर अहिले यही बस्ती हरियालीमा फेरिएको छ।
मेरो नाम चाहिँ दीर्घमान तामाङ, म चाहिँ यो तमोर पर्माकल्चर सिकाइ थलोको कोषाध्यक्ष। हजुर, यसको नाम चाहिँ मेकेडेमिया नट हो। यो चाहिँ अलिक सुक्खा ठाउँ, अलिक बेसी ठाउँमा हुने हो। यो चाहिँ बाँदरले पनि नखाने, यो चाहिँ नट आइटम भएको हुनाले यो चाहिँ चालिसौँ वर्षसम्म चाहिँ यो उत्पादन दिने हो। र यसलाई चाहिँ त्यो उसले के अरे मुसाले चाहिँ अलिक बढी खेदो गर्छ। यो चाहिँ अलिक महँगो चिज हो, एक्सपेन्सिभ नै हो, अस्ट्रेलियन नट भनेर भन्दो रहेछ यहाँ नेपालमा चाहिँ।
केजीको कसरी?
केजीको 1000, 800देखि 1000सम्म यहाँ फलेको छ।
800देखि 1000 रुपियाँ केजी। फल पनि हेरौँ।
यहाँ चाहिँ लिइन्छ। यो आरु प्रजाति हो र यसलाई आरुलाई क्रस गरेर बनाइएको यो कसरी बनाइएको अलिकति उहाँसँग पनि सोधौँ।
यो चाहिँ लोकल आरू हामीले उमार्ने हो, यहाँको असारे आरू, भदौरे आरू भनेर भन्छ, त्यसलाई चाहिँ उमार्ने। उमारेपछि चाहिँ त्यो एक वर्षको भएपछि चाहिँ पेन्सिल साइजको भएपछि चाहिँ हामीले यसलाई चाहिँ यो पेन्सिल साइजको चाहिँ त्यो लोकल आरू भएपछि चाहिँ यसको यो आलमोन्डको हाँगा चाहिँ त्यसमा क्रस गरिन्छ। यसलाई क्रस गर्दाखेरि कसरी गर्ने भन्दाखेरि यो जब पात झरेको हुन्छ, जस्तै यो जनवरी फेब्रुअरी जनवरीतिर, डिसेम्बर जनवरीतिर, त्यतिखेर चाहिँ हामीले त्यसलाई जोड्ने, जोडेपछि गुमुजमा लाउने, गुमुजमा चाहिँ 15-22 दिन राखेपछि चाहिँ पछाडि त्यो उयोहरू आउँछ, त्यो अङ्कुर आउनु थाल्छ। त्यहाँदेखि थोरै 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 खुल्ला हावा दिँदै दिँदै गरेपछि चाहिँ अनि त्यहाँदेखि यो यसको बिरुवा चाहिँ उत्पादन हुन्छ। यो चाहिँ माउ बोट राख्ने, अनि यहाँ हामीले चाहिँ यसको बिरुवाहरू उत्पादन गर्ने, अनि कहाँ कहाँ हुन्छ त्यहाँ चाहिँ हामीले बिरुवाहरू बनाएर उहाँहरूलाई चाहिँ दिने।
बगानभरि स्याउ लगायतका विभिन्न प्रजातिका फलफुलले हरियाली थपेको छ। करिब 115 रोपनी क्षेत्रफलमा फैलिएको बगैँचामा 35 प्रजातिका फलफुल, जसमध्ये 350 भन्दा बढी स्याउका बोटहरू छन्।
मेरो नाम चाहिँ लोकेन्द्र कुमार याक्खा हो, चौबिसे 3 धनकुटा हो।
के हुनुहुन्छ?
र म चाहिँ यहाँको चाहिँ अध्यक्ष भनौँ न, तमोर पर्माकल्चर लर्निङ ग्राउन्ड भन्छन्, अङ्ग्रेजीमा चाहिँ टिपिएलजी।
हजुर। ए लु, क्षेत्रमा अहिले स्याउहरू उत्पादन भइरहेको हामीले आँखाले देखेका छौँ। विभिन्न फलफुलहरू उत्पादन भइरहेछ। यहाँ पानी सिँचाइको व्यवस्था मिलाएको छ। यो कति क्षेत्रफलमा छ, कसरी व्यवस्थापन मिलाइएको छ, के छ अलिकति जानकारी गरौँ।
होइन, यो तपाईँले एकदम राम्रो कुरा सोध्नुभयो। हामी यो पानीको बारेमा पहिले पहिले के थियो भनेदेखि तपाईँको हामीले एक बिहान नै लाग्थ्यो होला पानी, यहाँदेखि पानी बोकेर जानु। पहिला कुरो तेनुपामा छोरी चेली नै दिनु गाह्रो मान्थ्यो। यो चाहिँ 35-37 सालतिर सूर्यबहादुर थापाले माथिदेखि के एक बिहान एक दिन लाग्छ हामीले पानीको मुहान पुग्नलाई, बिक्रिनलाई, बनाउनलाई। र खानेपानी चाहिँ त्यहाँबाट सुरुवात भयो। र चाहिँ हामी के गर्छौँ भनेदेखि यस्तो छ, हामीले यो पानी यो बिरुवालाई दिने के चाहिँ गरिरहेको छ त भन्दाखेरि यो आकाशे पानी खेर गइरहेकोलाई चाहिँ हामीले चाहिँ कलेक्सन गरेको छौँ। यहाँ यो 33 रोपनी छ। यो 33 रोपनीमा तपाईँको 5-5 लाखको दुईवटा पोखरी बनाएको छौँ, अहिले हेर्दा पनि हुन्छ है। अनि त्यसमा चाहिँ अब हाम्रो चाहिँ के छ भनेदेखि अनि हामी चाहिँ फेरि मोटरले तानेर माथि लगेर माथिबाटदेखि बिरुवाहरू भिजाउँछौँ। अनि हाम्रो एउटा के छ भने यो संस्थाको नियम कुनै चिज पनि हामीले मार्नु हुँदैन भन्ने हो। कुनै चिज पनि जस्तै यहाँ बिरुवा यहाँ बार देख्नुहुन्छ, यो हामीलाई चाहिँ उसले दुःख दिएर हामीलाई बार मृगले दुःख दिएर अनि उसलाई चाहिँ मार्न खोजेको। अनि यो डोनर्स चाहिँ अमेरिकाको हाम्रो राजवीर गोयल भन्ने हुनुहुन्छ, अनि प्रियङ्का विष्टले डिजाइनिङ गर्नुहुन्छ। अझै पनि काम चाहिँ उहाँहरूले भने जस्तो अब कति कुराले भ्याइ पनि राख्नुभएको छैन। हामीले नेपालीको लाग्दा समग्र भन्दाखेरि हामीले त नेपालमै फेरि अब सबैतिर गरौँ भन्ने खालको लक्ष्य लिएर थियो, तर सरकारले नै अलिकति यो पनि भएन। अब उसको नाम अनि यो पश्चिम बैतडीतिरहरू पनि गरौँ भन्ने सोच बनाएको थियो एकपल्ट।
कति वर्ष भयो यो यहाँ सुरु भएको यो फार्म?
यो सुरु भएको चाहिँ तपाईँको यो बिरुवै रोपेको चाहिँ 6 वर्ष लगभग होला, छ नागिसक्यो।
यहाँ बिरुवाहरू चाहिँ क्रस गरेर के के उत्पादन गर्नुहुन्छ तपाईँहरू?
क्रस गरेर सुन्तला, जुनार अनि स्याउ, अनि स्याउको चाहिँ फेद चाहिँ पाइँदैन क्या फेरि, हामी जुम्ला हुम्लादेखि ल्याउँछौँ।
अहिले हामी यो बगानमा छौँ र यो बगानमा चाहिँ खास गरी यसको विशेषता छुट्टै छ। यस अर्थमा पनि छुट्टै छ कि जस्तै यहाँ चाहिँ विभिन्न खालका फलफुलका बिरुवाहरूलाई एक आपसमा क्रस गराएर फलफुल उत्पादन गरिन्छ। खास गरी अब स्याउ, त्यसै गरी अब विभिन्न खालका जातका फलफुलहरूलाई एक अर्कामा क्रस गराएर नयाँ खालको फल उत्पादन गरिन्छ। त्यस कारणले पनि यो कृषि फार्मको चाहिँ छुट्टै खालको विशेषता रहेको छ र अहिले हामी तपाईँहरूलाई यो क्षेत्रको अनुगमन गरेर यहाँको चाहिँ वस्तुस्थिति हेरेर तपाईँहरूलाई देखाइरहेका छौँ।
यहाँ 34 लाख लिटर क्षमताका 4वटा पोखरी निर्माण गरिएका छन्। वर्षामा सङ्कलन गरिएको पानीले नै हिउँदभर सिँचाइको आधार हो। स्याउ फल्न थालेपछि स्थानीय उत्साहित भएका छन्। बसाइसराई रोकिएको छ र धेरैले आफ्नै बारीमा स्याउ खेती सुरु गरेका छन्। स्थानीयले 5देखि 100 बोटसम्म स्याउ रोप्न थालेका छन्। करिब 350 घरधुरी यस अभियानमा जोडिएका छन्। पानी अभावले उजाडिएको बन्दुके डाँडा आज मेहनत र नवप्रवर्धनले हरियाली बनेको छ। यो उदाहरणले देखाएको छ, स्रोत सीमित भए पनि सोच र प्रयास ठुला भए परिवर्तन सम्भव छ।